मध्याह्न अगाडि राजा युधिष्ठिरले राज्य सम्हालेर अर्जुनलाई साथी लगाएर भगवान श्री कृष्णको विदाई गरिएको थियो। अनेक देश देशान्तर पार गरेर द्वारिकाधीश भगवान द्वारिका प्रवेश गर्नुभयो। द्वारिकावासीहरू तन्वः प्राणम इव आगतम, बडा हर्षित भए, मानव मृत शरीरमा प्राण आए जस्तो। जहाँ भगवान जानुहुन्छ त्यहाँ आनन्द सञ्चार हुन्छ। भव्य स्वागत द्वारिकामा भगवानको भयो। ऋषिमुनिहरूले भन्नुभयो, गुरुजी सबै कुरा भयो तर एउटा कुरा रह्यो। के कुरा? यो प्रसङ्ग सुरु भएको थियो आज कहाँबाट भन्दाखेरि राजा परीक्षितलाई भागवत किन सुनाइयो भन्ने क्रममा परीक्षितको परिचयको लागि यो प्रसङ्ग जोडिएको थियो। अघि त्यो उत्तराको गर्भमा जो अश्वत्थामाले बाण हानेर मार्ने चेष्टा गरिएको थियो, चेष्टा त के यहाँ भन्दाखेरि त एक प्रकारले मारिएको भनेको छ। अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्ष्णोरुतेजसा उत्तराया हतो गर्भ ईशेन जीवित पुनः। तस्य जन्म महाबुद्धि कर्माणि च महात्मन निधनं च यथैवासे सप्रेत्य गतवान् यथा। तदिदं श्रोतुमिच्छामो गदितुं यदि मन्यसे ब्रूहि न श्रद्दधानानां यस्य ज्ञानमदाचुक। अश्वत्थाम्नोपसृष्टेन। एक प्रकारले उत्तराया गर्भ हतः, उत्तराको गर्भमा रहेको उदरस्थ बालकलाई अश्वत्थामाले मारेको थियो, तर ईशेन जीवित पुनः, ईशेन कृष्णेन पुनः जीवितः, उसलाई जीवित गराइदिनु भएको थियो। त्यो बालकको जन्म कस्तो, कहिले भयो, कसरी भयो, कस्तो भयो, त्यो कुरो बिचैमा हरायो। कृष्ण कथामा बगेर कुरो द्वारिकातिर गयो। श्री सूतजी भन्नुहुन्छ, हो ऋषिमुनिहरू हो, बडा राम्ररी सुनेको रहेछ, धेरै धेरै धन्यवाद मलाई याद दिलाइदिएकोमा। ल ठिक छ, सुन। शुभ नक्षत्रमा शुभ समयमा पाण्डवको वंशधर बालक उत्तराको गर्भबाट जन्म भयो। ततः सर्वगुणोदरके सानुकूल ग्रहोदये जज्ञे वंशधरः पाण्डोर् भूयः पाण्डुरिवोजसा। स अनुकूल ग्रह उदये, अनुकूल ग्रह नक्षत्र भए पश्चात वंशधरः पाण्डु इव ओजसा बालकः जज्ञे, वंशधर बालक जन्मियो। आहा, राजा युधिष्ठिर बडा प्रसन्न हुनुभयो अरे। तस्य प्रीतमना राजा, बालक अगाडि वंश परम्परा बढ्ने भयो। कुलपुरोहित लगायत अन्य गुरुहरूको बडा आदर गर्नुभयो त्यति बेला। जातकम कारयामासः वाचयित्वा च मंगलम। मंगल मन्त्रोच्चारणद्वारा जात कर्मादि संस्कार गराइयो। त्यति बेला राजा परीक्षित यति हर्षित हुनुभयो भने अनेक बहुमूल्य वस्तुहरू ब्राह्मणहरूलाई दान गर्नुभयो। के के? हिरण्यम गाम महीम ग्रामान् हस्त्यस्वान् नृपतिर्वरान् प्रादात स्वन्नं च विप्रेभ्यः प्रजातीर्थे सतीर्थवे। हिरण्यम सुवर्ण दान गर्नुभयो अरे, गाम गौ दान गर्नुभयो अरे, महिम ग्रामान पृथ्वी भूमि दान गर्नुभयो गाउँ सहित बनिएको, हस्ती अश्व बरान बडा श्रेष्ठ श्रेष्ठ छानेर राम्रा राम्रा, त्यसको साथसाथमा सुअन्नम च प्रादात, राम्रो क्वालिटीको अन्न छानेर, जस्तो आजभोलि दान गर्न क्वालिटी छानिन्छ नि, कस्तो चाहियो भन्दा दान गर्ने, ए उसले क्वालिटी दिइहाल्छ हैन। बुझ्नेलाई इसारै काफी छ। एकपल्ट भन्नु होला राधे राधे। न पुछ न हन हेर्नु त्यस्ता आउँछन् कि। राम्रो राम्रो म पनि भन्ने गर्छु, राम्रो गर्नु, बरु सामर्थ्य छैन भने थोरै गर्नु, किन त्यो ब्राह्मणलाई झोला भारी बोकाउनु, काम नकाजको के लगेर फ्याँक्नुपर्छ एकातिर। ठिकठाक प्रयोगमा आउने चिज बरु थोरै दिने, कमसेकम दिएको वस्तु प्रयोग गरियोस्, अनि त दिएको पनि सार हुन्छ। नामाकरणको समय आयो त्यो बालकको। गर्भमा भगवानले सुरक्षा दिएको हुनाले एउटा नाम रह्यो विष्णुरातः, विष्णुना कृष्णेन रातः रक्षितः, भगवानले सुरक्षा दिएको कारणले विष्णुरात। र अर्को नाम उसको स्वभावले गर्दा रह्यो, जन्मिने बित्तिकै सबैको मुख हेऱ्यो अरे, घुमी घुमी नि यसो टाउको बटारी बटारी, मानौ कसैलाई खोज्दैछ, कसलाई भन्दा त्यो पेटमा जो भेट गर्न आएको थियो यो भिडमा छ कि छैन। भगवानलाई खोजे ती आँखाले। परितः इक्षति, चारैतिर हेरेको हुनाले नाम अर्को रह्यो परीक्षित। ब्राह्मणहरूले त्यो बालकको भविष्यवाणी खुलेर गरिदिनु भयो, कस्तो हुनेछ नि बालक। पार्थ प्रजाविता साक्षात् इक्ष्वाकोरिव मानव ब्रह्मण्य सत्यसन्धश्च रामो दाशरथिर्यथा। एष दाता शरण्यश्च यथा ह्यौषि नरशिवि यशो वितनितास्वानां दौष्यन्तेरिव यज्वनाम्। धन्विनाम् अग्रणी एष तुल्यश्चार्जुनयोर्द्वयो हुताश इव दुर्धर्ष समुद्र इव दोस्तर। पार्थ प्रजाविता साक्षात्। यो बालक भोलि गएर कस्तो हुनेछ? प्रजा अभिता, प्रजाहरूको सुरक्षा गर्नका लागि पार्थ अर्जुन जस्तै हुनेछन्, पराक्रमी हुनेछन्।
मानवताका गुण यो बालकमा यति भरिएका हुनेछन्। कस्ता, यानि कि उदाहरण दिनु पर्दाखेरि इक्ष्वाकु इव मानव, इक्ष्वाकु जस्ता यिनी महामानव हुनेछन्। ब्रह्मण्य सत्यसन्धश्च, ब्राह्मणहरूको सम्मान गर्न र सत्यको सुरक्षा गर्नका लागि राम जस्ता हुनेछ। कुन राम? बलराम, परशुराम, दशरथ नन्दन राम, रामो दाशरथिर यथा दशरथ पुत्र राम, त्यस्ता हुनेछन्। शरणागत वत्सल अनि दानीहरूमा शिवी जस्ता हुनेछन्। उसी नरेश नन्दन शिवी, जसले आफ्नो शरीरको मांस दिएर एउटा चराको ज्यान बचाएको थियो, प्राण बचाएको थियो। सिकारीलाई एकछिनको स्वादका लागि कसैको जिन्दगी समाप्त गरिदिन्छौ, ठिक छ, त्यो चराको जति वजन छ त्यति बरु मेरो तासेर लैजाऊ, तर त्यसलाई नमार। एकछिनको स्वाद 2 मिनेटको लागि कसैको जिन्दगी सकिदिने। दयालु राजा आफ्नो शरीरको मांस तासेर दिएर त्यो प्राणीको प्राण बचाएका थिए। हो, त्यस्ता शरणागत वत्सल हुनेछन् यिनी। दुष्यन्त नन्दन भरतका जस्ता यशस्वी नाम यिनले कीर्ति राख्नेछन्। धनुर्धारीहरूमा अग्रगण्य तुल्यश्च अर्जुनयोर्द्वयोः, द्वयो अर्जुनयोस्तुल्यः, दुवै अर्जुन बराबर, यानि कि एउटा त यिनै पाण्डवका अर्जुन, अर्का सहस्रार्जुन, हैहयार्जुन, कार्तवीर्यार्जुन, नाम चलेका यी दुईटा अर्जुन। धेरै कुरा गर्नुभयो। हुताश इव दुर्धर्ष, अग्नि जस्ता एकदम तेजिला हुनेछन्, समुद्र जस्ता दुस्तरह गहिराई गम्भीरता बोकेका हुनेछन्, पर्वत जस्तो अचल रहनेछन्, सर्वगुण सम्पन्न हुनेछन्। तर अब तर आएपछि त अलि पर पर भयो नि त, थोरै केही के होला गुरुजी? तर एउटा कुरा अलि राम्रो देखिएन। के कुरा भन्दाखेरि भन्नुहुन्छ, तक्षकात् आत्मनो मृत्युम द्विजपुत्रोपसर्जितात् प्रपत्स्यत उपसृत्य मुक्तसङ्गपदं हरे। द्विजपुत्र उपसर्जितात् श्रापात् आत्मनः मृत्यु तक्षकात्। बुझ्नु पनि भयो होला, ब्राह्मण बालकले दिएको श्रापले गर्दा तक्षक नाम गरेको सर्पले डसेर यसको मृत्यु हुनेछ भनेपछि के राम्रो भयो? जिन्दगी भनेको कहिले राम्रो हुन्छ अरे? मृत्यु यदि राम्रो भइदियो भने जिन्दगी राम्रो हुन्छ अरे। भात मजाले भर्सिदियो भने अगाडि बरु धुवामा पाकोस् कि ज्वालामा पाकोस् कि भर्सिएर परिपक्व भइदियो भने त्यो राम्रो अरे। अब पहिलो चाहिँ मजाले आगो बालियो, भरे भर्सिन चाहिँ दिएन छ, हतार हतार सिटी खोलेर उता बसेका छन्, हतार भएको छ हैन, थालमा हाल्दाखेरि छ्यार्र गयो त्यो आकाशमा गएर पड्किने पटका जस्तो। त्यो काम लाग्यो। अन्तिममा यदि बिग्रिदियो भने। छोरो स्कुल जाँदै थियो, हरेक टेस्टमा नम्बर 1, टिचरले पनि वाह तपाईँको छोरो यस्तो छ, तर परीक्षामा चाहिँ फेल भइदियो, वार्षिक परीक्षामा। त्यो काम लाग्यो त? बरु टेस्ट जसो तसो भए पनि फाइनल इक्जाम चाहिँ राम्रो गरिदियो भने त्यो चाहिँ हो नि त राम्रो हो। त्यस्तै हाम्रो मानव जीवन अरू बेला जसो तसो चले पनि मृत्यु यदि हाम्रो सुध्रियो भने जिन्दगी सुध्रियो, र यदि मृत्यु बिग्रियो भने चौपट्टै। उदास भए पाण्डवहरू, तर ब्राह्मणहरूले सान्त्वना दिनुभयो, राजन हजुरले चिन्तै गर्नु पर्दैन। एउटा कुरा यो ढुक्क हुनुहोस् कि तर्नका लागि मर्नु पर्दैन, जीवित अवस्थामा ज्ञानद्वारा व्यक्ति आफै तरिदिन्छ। मरेपछि भनेको कुरा अर्कै हुन्छ, जीवित अवस्थामा नै सत्पुरुषको सङ्गत यो बालकले पाउनेछ, ब्रह्मज्ञानीको साथ यो बालकले पाउनेछ, अनि जीवन मुक्त भएर दिव्य गति यो बालकले प्राप्त गर्नेछ। चित्त बुझाउनु भयो, ब्राह्मणहरूको विदा गर्नुभयो। त्यो समयमा विदुरजी तीर्थयात्रामा हुनुहुँदो रहेछ। विदुरस्तीर्थयात्रायां मैत्रेयात आत्मनो गतिं ज्ञात्वा गाधास्तिनपुरं तया वाप्त विवित्सताम्। मैत्रेय ऋषिद्वारा यताको खबर समाचार पाउनु भएछ। उनी त त्यो महाभारतभन्दा पहिले नै गएका हुन् विदुर। विदुर तिमीलाई त थाहा छैन होला, अब त्यति बेला अहिले जस्तो 5G 4G को जमाना थिएन, एन्ड्रोइड मोबाइल थिएन, हैन? हामीहरूले नि हो चिठी लेखेको कुनै दिन, बिमारी हुनुहुन्छ है साह्रै बा भन्दाखेरि पछि क्रिया गर्न चाहिँ छोरा आइपुग्यो, चिठी पुगिदियो, भाग्य हुन्थ्यो नि त, समय त्यस्तो थियो। अब अहिले पो यहाँ भिडियो कल गरेर है यहाँ आँगर आँगर भाइ म यहाँ टिको लगाइदिएर खुवाइदिँदैछु भन्न पाइन्छ त, हैन? भाइ टिका लगाइदिनु नि, भिडियो कल गरेर लु आँगर त यहाँ सेलरोटी फेस टु फेस कुरा हुन्छ नि त अहिले त। मैत्रेय ऋषिद्वारा जब यताको सबै विवरण उहाँले थाहा पाउनुभयो, होइन एकपल्ट त जानुपर्छ, कोही रहेनन् कौरव पक्षमा, धृतराष्ट्र गान्धारी शरणार्थी भएका छन्, पाण्डवहरूले शरण दिएर राखेको छ, कति बेला कुन देशले मगाउने हो थाहा छैन। आउनुभयो विदुरजी भेट्नका लागि। पाण्डव बडा प्रसन्न भए विदुरजीको शुभागमनले, खुलेर स्वागत गर्नुभयो युधिष्ठिरले। आहा, हजुर जस्ता चरणमा तीर्थ रहेका महापुरुषको दर्शन पाउनु नै हाम्रो अहो भाग्य हो, झुकेर प्रणाम गर्नुभयो। पाण्डव परिकरसँग भेटघाट गरेर आफ्ना दाजु भाउजूसँग भेट्नको लागि उहाँहरूको निवास कक्षतिर जानुभयो। गएर दाजु भाउजूलाई प्रणाम गर्नुभयो। के छ दाजु, कसो छ, दिनचर्या कसरी चल्या छन्? धृतराष्ट्रले चिने, भाइ आयो विदुर। ओहो मेरो भाइ विदुर, के भन्नु र, साँच्चैको जिन्दगी अहिले चाहिँ चल्या छ हाम्रो। पहिले त त्यति साह्रो चित्त बुझ्दो थिएन, छोराहरूका लैलैमा लागेर हिँड्नु पर्थ्यो, नानी यसो गर भनेको सुन्न सक्दैन थियो। अहिले त तिमी पत्याउँदैनौ होला विदुर, युधिष्ठिरले राज्यका गम्भीरभन्दा गम्भीर निर्णय बिना मेरो परामर्श लिँदैनन्। भीमसेनले भान्सामा त्यही सब्जी पकाउँछन्, मलाई सोधेर जुन मिठो लाग्छ त्यो आज फर्सी पकाऊ भनौँ भने मात्रै पकाउँछन्, नभए पकाउँदैनन्, हैन? विदुरजी मनमा नै हाँस्नुभयो, दाजु यो मान्छेलाई जिउने आशाले कहाँसम्म परिवर्तन ल्याइदिँदो रहेछ, म छक्क परेँ आज यहाँ उभिएर हजुरको यी कुरा सुन्दा। अहो महीयसी जन्तोर जीविताशा यया भवान। साँच्चै एउटा कुरा भन्छु, चित्त नदुखाउनु ल दाजु। के कुरा? तपाईँ र त्यो बाङ्गे पुच्छरमा मैले फरकै देखिनँ, ठ्याक्कै काटीकुटी बेहोरा एउटै। त्यो बाङ्गे पुच्छरलाई पनि कसैले ढुङ्गाले हान्यो भने भुकेर झम्टिन्छ, अनि एकछिनमा भातको डल्लो लडाइदियो भने त्यही पुच्छर हल्लाउँदै आउँछ, ठ्याक्कै तपाईँ जस्तै है। हिजोसम्म जुन पाण्डवको नाम सुन्दा करेन्ट लाग्ने यो धृतराष्ट्रका मुखबाट आज चापलुसीका चिल्ला वचन पाण्डवहरूका लागि, अलिकति लाज लाग्दैन तपाईँलाई? अब त आसक्तिलाई छोड्दैनु। ईश्वरले तपाईँका सन्तान लगिदियो, उधौली मायाबाट तपाईँलाई पन्साइदियो, अब त एकान्तमा जानु नि, साधना गर्नु, ध्यान गर्नु। अहिले पनि पुच्छर हल्लाउँदै यहाँ बस्न भीमसेनद्वारा लडाइएको पिण्ड आदत्ते गृहपालवत कुकुर जस्तो ढुकेर खान लाज लाग्दैन? धृतराष्ट्रले भने के गर्नु भाइ विदुर, आँखाको अन्धो छु, सहारा छैन, कहाँ जाउँ, श्रीमतीले पट्टी बाँधेको छ। विदुरले भन्नुभयो, बाहिरका अन्धा छौ, भित्रको अन्धो बन्ने नाटक गर्छौ? भित्रका त आँखा होलान् नि, ज्ञानका आँखा।
छोड्देऊ यो प्रपञ्च। रातारात धृतराष्ट्र गान्धारीलाई त्यहाँबाट लिएर विदुरजी एकान्तवासी बन्न जानुभयो अरे। साधनाको अग्निमा उहाँहरूलाई होमिदिएर आत्मकल्याण गराउनु भयो। विदुरजीले पनि आत्मकल्याण गराउनु भयो। प्रातःकाल भयो, पाण्डवहरू अभिभावकहरूसँग आशीर्वाद लिन भनेर कक्षमा गए, शून्य छ। युधिष्ठिर त चिन्तित हुनुभयो, कहीँ हामीबाट पो केही गल्ती कमजोरी भयो कि नभनिकन आज न धृतराष्ट्र हुनुहुन्छ, न गान्धारी हुनुहुन्छ, न विदुर हुनुहुन्छ। जब पछि नारदजीले आएर सबै यथार्थ सुनाउनु भयो, तत्पश्चात सान्त्वना दिएपछि चित्त बुझाउनु भयो युधिष्ठिरले। समय व्यतीत भएर गयो। अब त कता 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 हस्तिनापुरमा अनेक प्रकारका अपशकुनहरू हुन थाले अरे। एक दिन भीमसेनलाई भन्न थाल्नुभयो युधिष्ठिरले, सम्प्रेषितो द्वारकायां जिष्णोर्बन्धो दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतोर् नाहं वेदेदमञ्जसा। जिष्णु यानि कि अर्जुनको नाम हो जिष्णु। बन्धु दिदृक्षया, मैले अर्जुनलाई द्वारिका पठाएँ कृष्णलाई पुर्याउनु, अनि इष्टमित्र बन्धुबान्धवको हाल समाचार खबर के रहेछ त्यो बुझेर तत्काल आउनु है भनेर पठाएँ। आज पो त्यो क्यालेन्डर यसो हेरेको त 7 महिना भएछन् अर्जुन गएका, न खबर न चिठी न अर्जुन। बडा राम्रै हरायो अर्जुन त। अनेक प्रकारका अपशकुनहरू हुँदैछन्। कहीँ यस्तो त होइन नारदजीले केही कुरा सङ्केत गरेको थियो। अपि देवर्षिणा आदिष्ट स कालो अयम उपस्थितः, के नारदले भनेको त्यो समय उपस्थित भएको हो, आएको हो? अब धेरै दिन छैन है धर्मराज, भगवान श्री कृष्णले बिदा लिन खोज्दै हुनुहुन्छ, मलाई सङ्केत गरेका थियो। किनभने नि अनेक प्रकारका अपशकुनहरू म देख्दैछु। उरु अक्षी बाहवो मह्यम स्फुरन्त्यङ्ग पुनः, देब्रे पाटो फरफराएको मेरो कहिले आँखा कहिले कुम कहिले के हात। त्यति मात्रै नभएर यी चराचुरुङ्गीहरू कराउँदाखेरि पनि त्यसै रोएको जस्तो आवाज सुनिन्छन्। धुम्रा दिशः, यी दिशाहरू हेर त त्यसै तुवालो लागे जस्तो, उज्यालो छैन, छ्याङ्ग कहिले हुँदैन, उग्रिँदैन। सूर्यम हतप्रभम पश्य, हेर त जुन सूर्यलाई नाङ्गो आँखाले देख्न सकिँदैन आज ऊ सूर्य देखिन्छ, मजाले हेर्न सकिन्छ। छैन सूर्यमा तेज छैन। नद्यो नदाश्च क्षुभिताः, नदीहरू बेला बेलै सुसाएको आवाज सुनिन्छ। केही न केही त संकेत यिनीहरूले गर्दैछन्। न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातर रुदन्त्यश्रुमुखा गावो नरिष्यन्त्रिषभाव्रजे। दैवतानि रुदन्ति वा स्विद्यन्ति उच्चलन्ति च इमे जनपदा ग्रामा पुरोद्यानकराश्रमा। वत्सास्तनम न पिबन्ति, बाछाले दुध खान मान्दैनन्।
मातरः न दुह्यन्ति, गाईले दुध दिन मान्दैनन्। रुदन्ती, हमेसा रोइराखे जस्तो आँखा भिजिराखेको देखिन्छ गाईको, अश्रुमुखी गावः। देवताहरूका मन्दिरमा गयो, पसिनै पसिनाले ती मूर्ति भिजे जस्तो देखिन्छ। स्विद्यन्ती उच्चलन्ती च। अनि भीम, तिमीले विचार गर्दैछौ कि छैनौ? इमे जनपदाः, यी गाउँवासीहरू नगरवासीहरू अनुहारमा तेज छैन, कान्ति छैन। पहिले पहिले पार्लर हुँदैन थियो नि त, जो नेचुरल त्यही देखिन्थ्यो हैन। बिहान हामीहरूले मुख धोए जस्तै जस्तो छ त्यस्तै देखिने हो नि त। भ्रष्ट श्रिया निरानन्दा, आनन्द छैन, श्री छैन। समयले के संकेत गर्न चाहँदैछ? आपसमा यसरी कुरा गरिँदै थियो, अचानक एन्ट्री भयो अर्जुनको। तर कुन अवस्थामा आज देखिए अरे अर्जुन भन्दाखेरि सिधा आएर काटेको रुख जस्तो युधिष्ठिरका पाउमा ढले अर्जुन। तम पादयोर्निपतितम् अयथा पूर्वमातुरम् अधो वदनमबिन्दुन् सृजन्तं नयनाब्जयो। अयथापूर्वम, पहिले कहिल्यै पनि अर्जुनको यो व्यवहार नदेखिएको, सिधा आएर ढली त हाले, अधो वदन उठाउँदा पनि टाउको उठाउँदैनन्। यसो हेरेको आँखाभरि आँसु भरिएका छन्, अँध्यारो अनुहार छ। सोध्नुभयो युधिष्ठिरले, धेरै प्रकारले सोध्नुभयो अर्जुनलाई। अन्तिममा गएर सोधियो, के द्वारिकामा सबै सकुशल हुनुहुन्छ अर्जुन? यो शब्दद्वारा अब अर्जुनले रुँदै रुँदै जवाब दिए, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परिहितं तेजो देव विस्मापनं महत्। हे दाजु, आज हामी टुहुरा भयौँ साँच्चैका। अहं वञ्चित, म ठगिएँ। कसले ठग्यो भन्दा बन्धुरूपिणा हरिणा वञ्चित, हरिरूपी हाम्रो बन्धु जो थियो, जो साँचो बन्धु, उसले मूल रूपमा हामीहरूलाई छोडेर गयो, यानि कि द्वारिकाधीश भगवान विदा हुनुभयो। हिजोसम्म म अभिमान गर्थे, गाण्डीव धनुषधारी अर्जुन महाभारतको युद्ध मैले जितेको होइन रहेछ। त्यो मेरो घमण्ड त कस्तो रहेछ भन्दा बाहिरबाट बाउचैँले सिलिन्डर मरिमरि बोकेर ल्याउँदै थियो, सानो 5 वर्षे केटो, बाबा म बोक्छु मलाई दिसो भन्दै गयो। छोराको मन राखिदियो, लु लु समात नानी। उसले पनि दुईतिर सकिन सही घुँडा ठोकाउँदै सिलिन्डर समात्यो, ल्याएर भित्र लगेर भान्सामा राखिदियो। अनि त्यो केटा चाहिँले गएर साडी तानेर, मामु हजुरलाई थाहा छ मैले बोकेर ल्याएको पो त सिलिन्डर, होइन? हो, ठ्याक्कै त्यस्तै रहेछ, गरिदिएको सबै कृष्णले रहेछ, उही यो नाक मात्रै मेरो रहेछ। हाम्रो पनि त्यही हो। हेट, योपालि त 20 मन फलायो, 20 मन एक दानो बनाएर देखाउ न अनि पत्याउला। छ औकात एउटा दानो बनाउन आउँछ? सकिन्छ कि सकिन्छ? सकिँदैन हजुर। हामी त निमित्त हौँ, फलाइदिने त अर्कै छ। ए तिनटा छोरा जन्माए, पायो तिनटा छोरा। साँच्चै भनेको यदि म जन्माउनेवाला हुन्थेँ भने त मैले चाहेको बेलामा मैले चाहे जस्तो जन्माउनु पर्ने होइन, गोरो चिटिक्क परेको भनेको मान्ने, सबै कुरा मिलेको यदि मैले जन्माएको हुन्थ्यो भने। हामी त निमित्त हौँ, गरिदिने अरू कोही छ।
नाक मात्रै, नाक चाहिँ बाउतिर गएछ, नाक मात्रै हाम्रो हैन, आँखा माउलीतिर गएछन् भनौँ। चित्त बुझायो एकपल्ट भनौँ राधे राधे, त्योभन्दा परतिर केही छैन हजुर। अर्जुन अब छ्याङ्ग भए, वास्तविकतासँग परिचित भए। कुन्ती उहाँले थाहा पाउनुभयो अर्जुन आए द्वारिकाबाट भने थाहा पाएपछि भित्रबाट दौडिएर आउँदै हुँदो रहेछ, के रहेछ द्वारिकाधीशको खबर समाचार सुनौँ भनेर दौडिएर आउँदै हुनुहुन्थ्यो। अहिले त्यहाँ आइ पनि पुग्नु भएको थिएन। जहाँ अर्जुनका मुखबाट यी शब्द सुन्नुभयो त्यहीँको त्यहीँ पावर ब्रेक लाग्यो। गाडीमा ह्यान्ड ब्रेक लगाउँछन् नि, चुइक्क हल्लिँदैन हो। जुन धरतीमा मेरो कृष्ण छैनन् त्यो धरतीमा मेरो के काम। तत्काल कुन्तीले प्राण त्यागिदिनु भयो भनिएको छ यहाँ। पृथाप्यनुश्रोत्य धनञ्जयोदितं नासं यदूनां भगवद्गतिं च ताम् एकान्तभक्त्या भगवत्यधोक्षजे निवेशितात्मो परराम संसृते। पृथाप्यनुश्रुत्य धनञ्जयोदितम्। धनञ्जयेन उदितं कथितं श्रुत्वा पृथा अपि कुन्ती, धनञ्जय यानि कि अर्जुन, अर्जुनले भनेको सुनेर तत्काल प्राण विसर्जन गरिदिनु भयो। अब त पाण्डवहरूले पनि निर्णय लिनुभयो, हामी पनि धेरै यो राज्य सत्तामा बाँधिएर बसेको राम्रो होइन, बरु बेलैमा यी बन्धनहरूलाई पन्साएर हिँडियो भने हिँडिया हिँडे होइन। अब यहाँ काम भ्याइ नभ्याइ छ, पनेरु काकाले निम्तो त पठाए नि, के गर्नु, जान पाइँदैन भन्दै बस्यो भने त्यो आउँदैन, साङ्गेमा पनि आउन भ्याउँदैन, त्यो दिन पनि कता के बित्छ। तर आजे पर्ला पर्ला भनेर चाहिँ आएर बसिदियो भने 4 बजीसम्म चाहिँ घडी हेर्दिनँ, गुरुले 4 बजी छोडिदिइहाल्छन् भनेर चाहिँ बस्यो भने फेरि बसेको बसे आनन्दले सुनिन्छ पो त होइन। युधिष्ठिरले पनि बेलैमा बाल्यावस्थाको परीक्षितलाई मन्त्रीमण्डलको सहारामा राजगद्दीमा अभिषिक्त गरिदिएर उत्तराखण्डको मार्ग अपनाउनु भयो। पाण्डवहरू विदा भएर गए। बाल्यावस्थामा परीक्षित बने राजा। पछि गएर विवाह गरे इरावती नाम गरेकी कन्यासँग। जनमेजय आदि गरिएका 4 सन्तान उहाँले जन्माउनु भयो भनिएको छ। हिमालयदेखि समुद्र पर्यन्त एक छत्र राजा परीक्षित चक्रवर्ती सम्राट बनेर राज्य सञ्चालन गर्नुहुन्थ्यो। सर्वत्र पाण्डवहरूको प्रशंसा सुन्नुहुन्थ्यो, बडा हृदय गदगद हुन्थ्यो आफ्ना पूर्वजको प्रशंसा सुनेर। तर एक ठाउँमा अलिकति दुर्दृश्य देख्न पुगे एक दिन। कस्तो भन्दाखेरि कुनै एउटा दुष्ट व्यक्तिले एउटा गोरु वृषभ उसका पाउ काटिदिएछ आएर। 4 पाउ मध्ये 3वटा पाउ समाप्त गरिदिएछ। एउटा पाउमा बडा कष्टकर अवस्थामा रहेको त्यो वृषभलाई देखेर गौमाता रुँदै रहेछिन् अनि ती वृषभले सम्झाउँदै रहेछन्, कच्चिद भद्रेणामयमात्मनस्ते मिच्छायासि म्लायते सन्मुखेन। हे भद्रे, तिमी किन यति धेरै मलिन अनुहार पारेर बसेकी छौ? काहीँ तिमी मेरो यो दुर्दशालाई देखेर पो यो अवस्थामा छौ कि? पादैर न्यूनम शोचसिम ऐकपादः, मेरा यी चारवटा पाउ मध्ये एउटा पाउ मात्रै रह्यो भन्ने कुराले पो तिमी दुखी भयौ कि? हेर न देवी, कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले भन्छन् जो जस करही सो तस फल चाखा, कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान विश्व रचिराखा, जो जस करही सो तस फल चाखा, जो जस करही सो तस फल चाखा। रोप्ने बेला जाजी रोप्यो अनि पछि चिनी चम्पाको घरी ल्याउँछु भन्दा पाइन्छ? जो आफूले रोपेको छ त्यो ल्याउनु पर्यो नि त, हैन? हो, त्यस्तै अब कसैले कर्मलाई दोष दिन्छन्, कसैले भन्छन् होइन होइन भाग्यमा जो हुन्छ नि त्यो भएरै छोड्छ। अब कसैले भन्छन् होइन होइन दैवको इच्छा नभएकी चाहिँ केही पनि हुँदैन है। अब मैले भाग्यलाई दोष दिनु कि दैवलाई दोष दिनु कि कर्मलाई दोष दिनु कि? यो जब संवाद सुने राजा परीक्षितले चिन्ह धेरबेर लाएनन्, यो पक्कै धर्म हो, साधारण होइन। किन? अर्काको निन्दा गर्नु, अर्काको जराउ खेल्नु, अर्काको नराम्रो कुरा काट्नु भनेको पनि अधर्म हो अरे। कसैले यदि नराम्रो गर्छ भने पनि धन्यवाद भनिदिनु अरे, मेरो कुनै समयको नराम्रा कर्मको फल घटाइदियो तिमीले भनिदिनु अरे। तर अर्काको कुरा कैँची चलाइयो भने चाहिँ उसको पनि के भन्छ, सेयर होल्डर बनिन्छ अरे नराम्रा कर्ममा आफू पनि। कुरा कसैले बिगार्छ तर यहाँ कुराले आफू कुरा बिग्रिनेतिर जानु हुँदैन अरे। कुरा सुन्दै हुनुहुन्थ्यो परीक्षित, यत्तिकैमा त्यो व्यक्तिले रहेको एउटा पाउ पनि छेदन गर्न उद्यत भएर आयो। तत्काल परीक्षितले गएर त्यहाँ निषेध गर्नुभयो, खबरदार, सान्त्वना दिनुभयो ती रुँदै गरेकी गौमातालाई। यी गौमाताहरू कोही नभएर धरती थिइन्, त्यो वृषभहरू कोही नभएर धर्म थियो, त्यो छेदन गर्नेवाला व्यक्तिहरू कोही नभएर कली थियो। परीक्षितले ती गाईलाई भन्नुभयो, मा सौरभेयानुशुचो वेतु ते वृषलाद्भयम् मारोदिरम्ब भद्रं ते खलानां मयि शास्तरी। यस्य राष्ट्रे प्रजा सर्वास् त्रस्यन्ते साध्वसाधुभिः तस्य मत्तस्य नश्यन्ति कीर्ति आयु भगो गति। हे अम्बा मारोदी, अब हजुर रुनु पर्दैन, अब म आएँ। खलाना मै शास्तरी, यस्ता यी दुष्टहरूका लागि म काफी छु। हेर्नुहोस् देवी, जसको राज्यमा असाधुद्वारा साधुहरू जब दुखी हुन्छन् नि, यानि कि दुष्टहरूद्वारा सज्जन व्यक्ति जब दुखी हुन थाल्छन्, त्यो राजाका तीनवटा चिज सकिएर जान्छन्, त्यो क्षेत्रका अधिपतिका, मुखियाका। के के अरे भन्दा कीर्ति, आयु, भगः, अनि चौथो नम्बरमा गति। कीर्ति बदनामी हुन्छ, कस्तो शासन सत्ता छ, सब जनता दुखी हुने चलिराखेको छ हाम्रो, हैन? कीर्ति रहँदैन। आयुमा पनि काहीँ न काहीँ समस्या हुन्छ। भगः यानि कि ऐश्वर्य समाप्त हुँदै जान्छ, अनि भोलि गएर गति पनि त्यति राम्रो मिल्दैन त्यस्ता शासकलाई। त्यसो हुनाले अब म आइपुगेको छु, हजुरले रुनुपर्ने दिन अब सकिएका छन्। धर्मले पनि धेरै अब चिन्ता लिनु पर्दैन। तर जसले यो अपराध गर्दैछ अब त्यता फर्किनु भयो, तिमी कसको आज्ञा लिएर मेरो राज्यमा आएर यी निरपराध प्राणीमाथि यो अत्याचार गर्दैछौ? तत्काल तिमी यदि बाँच्न चाहन्छौ भने मेरो राज्यलाई छोडेर बाहिर जाऊ। त्यो व्यक्तिले हात जोड्यो, सरकार जाउँ त जाउँ कहाँ? किन?
हिमालयदेखि समुद्र पर्यन्तको शासन सत्ता परीक्षितको हातमा। हजुर भन्दै हुन्छ मेरो राज्यमा कसरी आयो? यो प्रश्न त यस्तो भयो राजन, जसरी सूर्य अस्ताउँछ नि, ऐ कसले घचेडो त्यो सूर्यलाई, कसले ठेलो, किन अस्ताए? त्यो कसैले ठेलेर अस्ताएको हो? त्यो त समयले उदाएको हो, समयले अस्ताएको हो नि। हो, ठिक त्यसै गरेर समयले सत्ययुग आयो, समयले द्वापर आयो, समयले त्रेता, समयले कली। ऊ कलियुग हो, समयले ल्याएको हो, कसैले बोलाएर आएको होइन, कसैले पठाएर आएको होइन। हो भनेपछि तिमीमा दोष के छन् र गुण के छन् त्यो पनि त बुझौँ न त। अब आइहाल्यो, समयले ल्यायो। उसले पनि भनेछ सरकार अब नामै कली भनेपछि त नामबाटै धेरै कुरा बुझिन्छ, आज भोलि चाहिँ बुझ्न गाह्रै हुन्छ। पहिले पहिले त प्राय व्यवहार अनुसारका नाम होइन, पहिचान खुल्ने गरेका नाम, जस्तो पहाडतिर भन्दाखेरि सिमल घरे, आँपटारी, छेउमा ठुलो आँप छ भने डुम्री बोटे, त्यसरी चिने, खरी बोटे हामी गएका थियौँ होइन। त्यो कुनै न कुनै एउटा पहिचान खुल्ने खालको परबाट आउनेलाई सहज हुने खाले नाम त्यस्ता पर्थे हुन्थे। अहिले भनेको त अब नामतिर नजाउँ, एकपल्ट बरु भनौँ राधे राधे। मै यति हो आज, माया लाग्दो आवाज आयो त, अलिक खुलेर भनिदिनुहोस् न राधे राधे। धेरै बल पनि गर्नु हुँदैन है फेरि, ठिक्क ठिक्क। भागवत भगवानको
जय जय।
अस्ति एको महान गुण। सरकार मेरो एउटा गुण पनि छ। अब गुण त धेरै छन्, अब नामै कली, कलह। कलह नभएको ठाउँ कहाँ छ आज भन्नुहोस् त? छ कहीँ? दाजुभाइमा कलह, श्रीमान श्री फोटो खिच्ने बेला चाहिँ मुसुक्क हो त्यति, त्यो पनि अर्काले भनिदिनुपर्छ, भाउजू अलि हाँस्नु न हो, होइन? ओ उहाँ कहाँ पिर परिसक्यो। गुण चाहिँ के? अब दोषतिर नजाउँ। अन्य युगमा हजारौं वर्ष तपस्या गर्दा जो फल पाउन गाह्रो हुन्थ्यो, सयौं बडा बडा यज्ञ गर्दा जुन फल पाइँदैन थियो, त्यो फल कलियुगमा केवल भगवानको नामोच्चारण गर्दा मात्रै पाइन्छ। आहा, भनेपछि त यो त नम्बर सेभ गरेर राख्नुपर्ने खालको पो रहेछ। हुन्छ नि त, काहीँ काहीँ गुन्डाका नाइकेका पनि नम्बर चाहिन्छन् अरे क्या। कति बेला मालपोत धाउँदा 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 7 महिना भइसक्यो, हिँड्ने दिन आइसके, नामसारी हुँदैन। अनि कसैले भन्छन् पर गिरीलाई भन्न, उसले एक फोन गरिदियो भने मालपोत हल्लिन्छ। ए हो, गएर लुलु दाजु टङ्क दाई यति कहीँ हुनुहुन्छ भने फेरि सरी है। उसले पनि ए भाइ यो म अहिले गरिदिइहाल्छु, को छ त्यहाँ, त्यो कार्की होला, ए कार्की त्यो हाम्रो कान्छो आउँछ, त्यसको त्यो काम गर्दै हस् पठाइदिनु, म उहीँ आएर गरिदिउँ। 6 महिनामा नभएको काम एक फोनले 2 मिनटमा भयो, उल्टै चिया पो पिलाएर पठाउँछ। कहिलेकाहीँ एउटा गुणले गर्दा हजारौँ अवगुण छोपिन्छन् क्या, काम लाग्छ। भनेपछि त यसलाई त काहीँ न काहीँ सुरक्षा ठाउँ दिनुपर्ने रहेछ। ठाउँ दिनुभयो परीक्षितले कलीलाई आज। कहाँ? द्युतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विध पुनश्च याचमानाय जातरूपम अदात प्रभो। पहिलो स्थान कलीले पायो। ध्यान दिएर सुन्नुहोला र भरिसके आफूलाई जोगाउने कोसिस गर्नुहोला, आफ्नालाई त्यतातिर नपुग्दा हुन्छ। दुनियाँमा कसैको ठेका लिएर सकिँदैन हजुर, एकपल्ट भन्नुहोस् त राधे राधे। आफ्नै त मनको ठेक्का लिन सकिँदैन, अनि अरूको अरू तनको त परै जाओस्। त्यसो हुनाले भरिसके आफू ऐना हेर्ने, आफू ठिकठाक रहियो भने आफू भला त जग भला भन्छ नि, हैन? द्युतम, जहाँ जुवा खेलिन्छ त्यहाँ तिम्रो बास हुनेछ। त्यही भएर हाम्रा पाका बुढापाकाहरूले भनेको नखेल्नु सुनेको हो नि। दोस्रो ठाउँ कलीलाई दियो कहाँ भन्दा पानम, उल्टो सिरक ओढेपछि सकियो। मैले लुगा लगाएको छु कि छुइनँ कि, नालीमा पनि पो एयर कन्डिसन रुम देख्छन् त, सुतिराखेका हुन्छन् शीतल मानेर, ओढेपछि नि उल्टो सिरक। किन कलीले बुद्धि भ्रष्ट गरिदिन्छ अरे। स्त्रिय जहाँ वेश्यावृत्ति जस्ता जघन्य अपराधजन्य कर्म हुन्छन् त्यहाँ पनि कलीको वास हुन्छ। अनि सुना जहाँ हत्या हिंसा हुन्छन् त्यहाँ पनि कलीको वास हुन्छ। त्यही भएर कसैले भन्छ अनि त्यो मारेको चाहिँ म हेर्न सक्दिनँ, भित्र ल्याइदियो भने चाहिँ धन्य हो जिन्दगी। सम्झिएर हेर्दाखेरि त कुरो त गम्भीर छ, डर लाग्दछ, अप्ठ्यारो छ। भरिसके भरिसके आफू चाहिँ जोगिने कोसिस गरौँ, खाल्टामा नपरौँ। अरू अरू चिज पनि छन् जिन्दगी चल्नका लागि नि, त्यही चाहिन्छ भन्ने छैन। धरतीले धेरै कुरा दिएको छ। कसले भन्थ्यो उम्रिएको केही नछोड्नु, जन्मिएकालाई छुँदै नछुनु है भन्थ्यो। साह्रै चित्त बुझ्दो कुरा गर्थ्यो क्या, सही पनि लाग्यो हैन। होला अब उम्रिएकामा पनि सात्विक, राजस, तामस तीन प्रकारका छन्। कसैले भन्छन् त्यो नखानु थियो भने किन बनाए त, हैन? त्यो खाने क्वालिटीका पनि छन् नि त। त्यो बनाउने वालाले त तामसी जीव पनि बनाएको छ, राजसी पनि बनाएको छ, सात्विकी पनि बनाएको छ, अनि उनीहरूका लागि पनि त व्यवस्था गर्नु पर्यो नि त। स्कुलमा नर्सरी पढाउनेको क्वालिफिकेसन अर्कै हुन्छ, अनि 12th पढाउनेको क्वालिफिकेसन अर्कै चाहिन्छ। त्यो भिन्न भिन्न क्वालिटीका पर्छन्। हो त्यस्तै एकपल्ट भन्नु न राधे राधे। भरिसके आफू जोगिने कोसिस गरौँ। कलीले त्यति चित्त बुझाएन, किन जस्तो अनुहार त्यस्तै कोठा पाइयो के। ल ठिक छ, अरू त जसो तसो चल्छ अरे, तर कमसे कम मसँग एउटा त गुण राम्रो छ नि। अनि हाम्रो एउटा कोठा त राम्रो चिटिक्क चाहिन्छ, सिटिङ रुम भन्छ नि। यसो आउँदा पनि ए माइलाले पोखरेली ढुङ्गा छापेछ, लु ठिक छ हैन, आउनेलाई पनि यसो देखाउनु पर्यो। पुनश्च याचमानाय, जब फेरि दोबारा याचना गर्यो त्यो कलीले, जात रूपम अदात प्रभु, सुवर्णमा पनि बास कलीलाई दिनुभयो, तर बैमानीको कमाईको सुन, त्यसमा कलीको बास। समय बित्यो, एक दिन त्यही बैमानीको सुवर्णद्वारा जरासन्धको मुकुट जो भीमसेनले सङ्ग्रहालयमा राखिएका रहेछन्, परीक्षितको हात लाग्यो, सफाई गरेर टाउकामा लगाउने बित्तिकै त बुद्धि गुम, कली चढ्यो शिरमा। अघिसम्म सोच्दै थिए परीक्षित कि पनेरू कहाँ गएर पुराण सुन्ने, टोपी लाएर ऐना अगाडि उभिएका के को पुराण, अझै त आज 2 दिन त हुँदैछ, सँगै आउन अझै छ, बरु लाग्ने आज शिकार खेल्न। शिकार खेल्नका लागि राजा निस्किए आज। कहाँ भन्दाखेरि कोशीको किनार, यही कौशिकीको तट।
गर्मीको समय रहेछ, दिउँसोको समय, शिकार गर्दै गए परीक्षित, तिर्खा लाग्यो, मुख सुक्यो। हेर्नु है त, बुद्धि बिग्रिसकेपछि कतिसम्म बिग्रिन्छ। कहिलेकाहीँ नि हातमा पुन्यु लिएर सबै कोठा चार्सिन्छ, पुन्यु कहाँ राखे, यी केटाकेटीले कहाँ पुर्याए भन्दै नि। टाउकामा चस्मा राखेर आहा, चस्मा खोज्न पसिना पसिना हुन्छ, चस्मा चाहिँ अघि माथि टाउकामा सारिया हुन्छ हैन, कानमा पेन सिउरिएर पेन खोजे जस्तो हैन, भरे कसले देखाउँछ ए म बुढी उस्ती हैन, यहीँ रहेछ। हो त्यस्तै बुद्धिमा बिर्को लागिदिएपछि त कसैको पो चल्दैन त। कोशीका किनारमा छन् ती राजा परीक्षित, तिर्खा लाग्दा पिउने पानी भेटेनन्। हेर्नु है अचम्म, त्यो पनि आज भोलिको कोशी होइन, त्यो समयको कोशी। अहिले पनि अलिकति पहाडी क्षेत्रमा यो हिउँदको समयमा गएर हेर्नुहोस् त, आरोले भेट्दैन कोशीको पानीलाई, त्यस्तो पवित्र हुन्छ नि त, एकदम कञ्चन। पानीको खोजीमा ऋषिमुनिहरूका आश्रममा गए, जहाँ शमीक मुनि साधनारत हुनुहुन्थ्यो ध्यानावस्थामा। गएर पानीको याचना गरे। महात्मा ध्यानमा हुनुहुन्थ्यो, बाहिरी दुनियाँबाट संसारबाट अलग हुनुहुन्थ्यो, थाहा पाउनु भएन। बुद्धि बिग्रिएको छ परीक्षितको, उल्टो सोच हो। हेर बकुलले ध्यान, राजा आयो सम्मान गर्नुपर्छ भनेर आँखा चिम्लेर बसिया छ। लौ हेरौँ न त नक्कली हो कि सक्कली, अहिले पत्तो लगाइहाल्छु। बाहिर गए, एउटा सर्प मरे जस्तो लड्या रहेछ। यो पनि कहाँ मर्या थियो र, भन्न चाहिँ मर्या भनेको छ कि मर्या थिएन, यसको छुट्टै कहानी छ, फेरि महाभारतमा जान्छ। तक्षकको दुश्मनी पाण्डवहरूसँग खाण्डव वन जलाएदेखिको रहेछ, त्यहाँबाट दाउ खोजेर बसेको नि यहाँ मरे जस्तो भएर। परीक्षितले उठाएर त्यो बाणले ती महात्माका घाँटीमा लगाइदिए त्यो सर्प। अह, ऋषिलाई त अत्तो पत्तो छैन। अन्तिममा राजा त्यहाँबाट गए। तर यो सूचना कसैले पुत्र शृङ्गी जो नदी किनारमा खेल्दै थिए उहाँ लगेर उनलाई सुनाए कि तिमी यहाँ खेल्दैछौ, उहाँ पिताको अपमान राजाले गरेर गए, यसरी यसरी मरेको सर्प। आहा, बालक बडा रिसायो। ए यिनीहरूको के बिगार दिया थियो, एकान्त जङ्गलमा बसेर तपस्या गर्न पनि नदिने, शासन सत्ता कुर्सीको मद यति धेरै भयो यिनीहरूलाई, आज म स्वाद चकाउँछु। तत्काल कौशिक्याप उपस्पृश्य बाघवज्रम विससर्जः, कौशिकी नदीको जल हातमा लिएर बाणी रूपी वज्र त्यो ऋषि कुमारका मुखबाट निस्किदियो। इति लङ्घितमर्यादम तक्षक सप्तमे हनि दंशति स्म कुलाङ्गारं चोदितो मे ततद्रुहम्। इति लङ्घितमर्यादम, जसले आज यो मर्यादा नागेको छ म श्राप दिन्छु। तक्षकले डसेर सप्तमे अहनी, सातौं दिन त्यो व्यक्ति मर्नु परोस्, चाहे जो कोही किन नहोस्। श्राप दिए। आए आश्रममा, पिताको गलाबाट त्यो सर्प पन्साइदिए। रिस शान्त भएन, रुन्छन्, चित्त बुझ्दैन। जब कालान्तरमा महात्माको ध्यान भङ्ग भयो, खुल्यो समाधिबाट बाहिर आउनुभयो, रुँदै गरेको छोरालाई देख्नुभयो, सोध्नुभयो बाबु किन रोएको, सबै यथार्थ सुनाए बालकले। तर आज महात्माले thank you भन्नु भएन, बाबु गलत गर्यो। हामी पनि भन्छौँ, कोनी के जातिले गोडा टोको भन्दैमा उसको टोक्ने होइन। गल्ती कसैले गर्यो, आफू पनि जाइ लागियो त्यहाँ भनेपछि आफू पनि त उस्तै भइयो नि त। फरक के रह्यो उनीमा र हामीमा? महात्माले भन्नुभयो उनी त रजोगुणी राजा हुन्, तिमी हामी भनेका त साधना गरेर सात्विकी शक्तिलाई प्रबल बनाएर यो एकान्तमा रहेका हौँ। क्षमा हाम्रो धर्म हो, क्षमा हाम्रो गुण हो, खै तिमीले देखाएको।
त्यो पनि कसलाई भन्दा राजा परीक्षितलाई श्राप दियो। परीक्षित जस्तो राजा, अरे गल्ती कोबाट हुँदैन। अब जतिसुकै चुनाव लगे पनि के जाति तन्त्र उजाति तन्त्र आए पनि परीक्षित जतिको राज्य सत्ता सञ्चालन गर्ने यो धरतीले जीवनमा पाउँदैन। अब अनि यस्ता व्यक्तिको दुर्गति हुनु भनेको त यो त राम्रो कुरा होइन। तत्काल सन्देश पठाइयो। उता राजा पनि दरबारमा गएर जब टोपी खोले, मुकुट निकाले, मानौ छाँगाबाट झरे जस्तो भयो उनलाई। हे भगवान, आज मबाट यो भयो के? अच्छा खासा उहाँ पनेरू कहाँ पुराण सुन्न जाने सोच्दै थिएँ, कालो प्लास्टिकमा कोलाको काइयो सुद्धा हालिसकेका थिए। कहाँबाट बुद्धि बिग्रियो, कता गइयो? जुन महात्माहरूको आशीर्वाद लिन्थे त्यहाँ गएर म अपमान गरेर आएँ। ए के चाहिँ भयो आज? यो अपराधको सजाय मैले पक्कै पनि भोग्नुपर्छ सोच्दै हुनुहुन्थ्यो। यत्तिकैमा त इमेल आयो, सन्देश आयो कि राजन सावधान, हजुरलाई श्राप लागिसकेको छ, समय धेरै छैन, 7 दिनको हो। तत्काल सन्देश पाउन साथ राजाले सर्वस्व जन्मेजयको नाममा समर्पण गरिदिएर राज्य सत्ता अनासक्त भएर गृह परित्याग गरिदिनु भयो। गङ्गाको तटतिर उहाँ लाग्नुभयो। समाचार यति छिटो फैलियो, दुनियाँले थाहा पायो कि परीक्षितलाई श्राप लाग्यो। न त्यति बेला 3G, न त्यति बेला 4G, only गुरुजी। अरे हिमालयका कन्दरामा बसेर साधना गर्ने महापुरुषहरू पनि आज परीक्षितका लागि भनेर तपस्या छोडेर गङ्गाको तटमा आउँदै हुनुहुन्छ। अत्रिर्वसिष्ठश्च्यवन शरद्वान् अरिष्टनेमिर्भृगुरङ्गिराश्च पराशरो गाधिसुतोऽथ राम उतथ्य इन्द्र प्रमथेद्मबाहो। अत्रि ऋषि, वशिष्ठ ऋषि, च्यवन ऋषि, शरदवान, अरिष्टनेमी, भृगु, अङ्गिरा, पराशर आदि आदि धेरै नामहरू यहाँ छन्। त्यो पनि चलेका, नाम कमाएका, ख्याति कमाएका महापुरुषहरू त्यो भिडमा जाँदैछन्। राजा परीक्षितलाई केही गर्न सकिन्छ कि भनेर त्यस्ता त्यस्ता महापुरुषहरूको सान्निध्य पाएर परीक्षित त गदगद हुनुभयो, हात जोड्नुभयो उठेर। अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीयशीला राज्ञां कुलं ब्राह्मणपादशौचाद् दूराद् विसृष्टं बत गर्ह्य कर्म। हुन चाहिँ गरिह कर्म, निन्दित कर्म गरेको हुँ मैले, थाहा छ मलाई, तर वयम धन्यतमाः, आज हजुरहरूको यो उपस्थितिले मलाई धन्य बनाइदिनु भयो महापुरुषहरूले। यदि मैले मेरो जिन्दगीमा इच्छा राखेर हजुरहरूको दर्शन गर्न म निस्किन्थेँ भने मेरो जिन्दगी बित्थ्यो होला। किन को कहाँ एकान्तमा रहेर तपस्या गर्दै हुनुहुन्छ, not reachable होइन त, नेटवर्क एरिया भन्दा बाहिर। तर अहो भाग्य मेरो, आज यहाँहरू सबै यहाँ उपस्थित भइदिनु भएको छ। अब हजुरहरूले नै मलाई बाटो देखाइदिनु पर्यो, प्रभु अगाडि म के गरौँ? आपसमा चर्चा परिचर्चा हुँदै थियो। यहाँ भन्नुहुन्छ तत्र भवद् भगवान व्यासपुत्र यदृच्छया गामटमानो नपेक्षा। तत्र भगवान अभवत, त्यहाँ भगवानको पनि आगमन भयो। कुन रूपमा भन्दा व्यासपुत्र श्री शुकदेवको रूपमा। श्री शुकदेव भगवानको छिमेकी तर्छाउने गरी चाहिँ जय भन्नु पनि हुँदैन नि, फेरि ठिक्क आफूले सुन्ने गरी। सद्गुरुदेव भगवानको
जय जय हो।
कसले बोलाएर आउनुभयो त शुकदेव? निम्तो कसले गर्यो? कसैले होइन। आज मनले भन्यो कि परीक्षितलाई भेट्न जाउँ। यदृच्छया स्वेच्छया, आफ्नै इच्छाले, परीक्षितको कर्मले, अरू कसैले बोलाएको होइन। किन कसैबाट कुनै अपेक्षा राख्ने व्यक्तित्व उहाँ होइन। श्री शुकदेव भनेको व्यक्तित्व उहाँको जिन्दगीमा त यतिसम्मको त्यो स्वभाव कस्तो अरे भन्दा को नारी हो को पुरुष हो त्योसम्मको थाहा छैन उहाँलाई। अलक्ष्यलिङ्ग निज लाभ तुष्ट, आफ्नै आत्मानन्दमा सदा सन्तुष्ट रहनुहुने। उमेर कति थियो अरे उहाँको? तम द्व्यष्टवर्षं सुकुमार पाद करोरुबाह्वं सकपोलगात्रं चार्वायताक्षोन्नसतुल्यकर्ण शुभ्राननं कम्बसुजातकण्ठं। तम दुई अष्टवर्षम, दुई अष्टवर्षम भनेको कति होला? अष्ट भनेको 8, अनि दुई अष्ट भनेको दुईचोटि 8 भन्दा 16। अनि किन डाइरेक्ट 16 नभनेर दुई अष्ट भन्नु हैन? षोडश वार्षिकम भन्दा सिद्धिहाल्थ्यो त। होइन होइन होइन, कुरा गम्भीर छ है, बुझ्नुपर्छ है। 16 वर्षको उमेर भनेपछि त केही न केही मनमा विकार विकृतिका झार उम्रिन थालिसकेका हुन्छन्। उमेर 16 वर्षको छ तर स्वभाव 8 वर्षको जस्तो छ। कसैप्रति कुनै दुर्भाव छैन, साधारण बालक जस्तो। जहाँ श्री शुकदेवजीको एन्ट्री भयो ती बडा बडा दिग्गज महापुरुषहरूले आफ्नो आसनबाट उठेर सम्मान गर्नुभयो, स्वागत गर्नुभयो श्री शुकदेवजीको। जहाँ परीक्षितले देख्नुभयो सबैले उठेर स्वागत सम्मान गर्दैछन् भनेपछि यो त जिरे खोर्सानी रहेछ हैन, हेर्दा मात्रै सानो तर पावरफुल। तत्काल परीक्षित पनि उठेर जानुभयो, गएर ससम्मान श्री शुकदेवजीको स्वागत गरेर ल्याएर उच्चासनमा विराजमान गराउनुभयो। तस्मै सपर्याम शिरसा जहार, पाउमा शिर राखिदिनु भयो। अब कतिपय अज्ञानी व्यक्तित्वहरू श्री शुकदेवजीलाई जिस्क्याउँदै, अब शरीरमा वस्त्र थिएनन्, लामो लामो जटा, अनि अब नाङ्गे बाबा भन्दै घेरेर आउँदै थिए केटाकेटी त्यस्तै। तर जहाँ परीक्षितले दण्डवत प्रणाम गरेको देखे उनीहरूले तत्काल सब भागे अरे। परीक्षितले आज श्री शुकदेवजीको पाद प्रक्षालन गर्नुभयो, चरण धुनुभयो, पुनः आफ्नो भाग्यको बढाइ गर्नुभयो। अहो अद्य वयं ब्रह्मन् सत्सेव्याक्षत्रबन्धव कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृता। येषां संस्मरणात् पुंसां सद्यः शुध्यन्ति वै गृहा। किं पुनर्दर्शन स्पर्श पादशौचासनादिभिः। अहो अद्य वयं ब्रह्मन्, हे ब्रह्मन्, साँचो अर्थमा आज मेरो जीवन धन्य भयो।
सतसेव्या, हुन त म क्षत्रबन्धवः, नीच क्षत्रिय हुँ, कर्म मबाट त्यस्तो बन्यो, तर कृपया हजुरले म माथि यति कृपा गर्नुभयो, आतिथ्य प्रदान गर्नुभयो, मलाई त तीर्थ बनाइदिनु भयो यो क्षेत्रमा। किन? हजुर जस्तो तस्तो होइन। येसाम संस्मरणात् पुंसम, जसको घरमा बसेको गृहस्थीले केवल स्मरण मात्रै गर्छ भने शुद्ध्यन्ति, त्यो व्यक्ति शुद्ध हुन्छ। किम पुनः दर्शन, मैले त स्मरण मात्रै होइन, यी आँखाले दर्शन पनि पाएँ। दर्शन मात्रै होइन, स्पर्श, पाउ छुने सौभाग्य पाएँ। पाद शौचासनादिवि, चरणोदकले आफूलाई अभिसिञ्चित गर्ने सुअवसर मैले प्राप्त गरेँ। आज म धन्य भएँ। अब अरू त धेरै कुरा म यहाँ समक्ष राख्न चाहिनँ, तर एउटा महत्त्वपूर्ण कुरा हजुर समक्ष म राख्न चाहन्छु। के कुरा? अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य हयत कार्यं म्रियमाणस्य सर्वथा। मैले राम्रोसँग थाहा पाएँ हजुर योगी ऋषिमुनिहरूका पनि परम गुरु हुनुहुँदो रहेछ, किन सबैले सम्मान दिएको छ। म्रियमाणस्य पुरुषस्य किम कर्तव्यम, मर्नेवाला व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो त्यति भनिदिए मलाई पुग्छ। प्रथम स्कन्धबाट अब यात्रा द्वितीय स्कन्धमा। जिन्दगीमा पहिलो पल्ट परोपदेशका लागि बोल्नु भएको श्री शुकदेवजीका शब्द, ब्रह्मानन्दमा रमाएका ती महापुरुषका अमृतमय शब्द। बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु य पर। हे नृप, हे राजन, एषः ते प्रश्न वरीय, तिमीले जो प्रश्न गर्यौ नि यो श्रेष्ठ प्रश्न हो, उत्तम प्रश्न हो। किन भन्दाखेरि लोकहितम, यो दुनियाँमा नमर्ने को छ? छ कोही? अद्य वाब्द शतान्ते वै मृत्युर्वै प्राणिनाम ध्रुवम। अद्य कोही आज जाँदैछन्, कोही अब्द शतान्ते, चाहे कोही 100 वर्ष पछाडि जाला नरे, तर जान त जान्छ। भनेपछि मर्ने व्यक्तिको कर्म कर्तव्य के हो भनेर जो तिमीले प्रश्न सोध्यौ, यो तिम्रो मात्रै प्राइभेट लिमिटेड होइन, यो त सार्वजनिक प्रश्न भयो, सबैको प्रश्न भयो। सबैले यो संवादलाई सुनेर सावधान भएर यो चर्चाको फल फाइदा लिए भने त सबैलाई उपयोगी भयो नि त, सबैलाई काम लाग्यो। हेर राजन, व्यक्तिको समय कति बेला बितेर जान्छ थाहा पनि पाइँदैन। समय बितेको थाहा हुन्छ त भन्नु त? सबै कुरा थाहा हुन्छ। म कति साले कुन महिनाको कति गतेको, जेठो कुन सालमा जन्मियो, अनि माथिको भिटाको कति सालमा किनियो, होइन त? विदेश कति सालमा माइलो गयो, एक एक चिज डेट वाइज, नाति के बारको हो, सबै थाहा हुन्छ। तर कसैले सोधिदियो, ए हजुरबा हजुर कति गते बुढो हुनुभयो, कुन महिनाको कति गते, थाहा हुन्छ भन्नु त? हुँदैन। निद्रया ह्रियते नक्तम व्यवायेन च बाबय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा निद्रया ह्रियते नक्तम। रात बिताउँछौँ कसरी अरे भन्दा निद्रया, सुतेर। पाएको जिन्दगीको आधी उमेर त सुतेरै बिताइयो हैन त? 24 घण्टामा 12 घण्टाको दिन, 12 घण्टाको रात। अब रातिको समय के गरेर बित्छ? उस्तै पर्दा दिउँसै ओभर टाइम पनि हानिन्छ कहिलेकाहीँ, मौका पर्यो भने नि ओटी बेला बेला। नक्तम ह्रियते निद्रया, रात बिताइन्छ निन्द्राले। अनि व्यवायन चवावयः, अवस्था बिताइन्छ अनेक प्रकारका व्यवहारले, संसारी व्यवहारले। दिउँसोको समय कुटुम्ब भरणेन वा, कुटुम्बको भरण पोषण गर्न पटुका कसेर लागिएको छ। यति चाहिँ गरेर अलिकति केही जोड्न पाइयो भने केही होला कि त। मरी मरी भ्याइ नभ्याइ छ बिहानदेखि रातिसम्म। मान्छेको त के कुरा गर्नु हजुर, कमिला पनि बिजी छन्। सो हेर्नु त एकछिन बस्या देखिँदैन, कुदिराखेका हुन्छन्, उनीहरूलाई पनि भ्याइ नभ्याइ छ मान्छे हो। तर एउटा विडम्बना कस्तो अरे भन्दाखेरि थाहा पाउँदैछ देह अपत्य कलत्रादिषु आत्मसैन्य स्वसत्स्वपि। देह आफ्नो शरीर, अपत्य सन्तान, कलत्र आदिषु श्रीमती श्रीमान दम्पति पति पत्नी, यी हुन् कस्ता भन्दा असत्सु, सत्य होइनन् है, नाशवान हुन् है। थाहा छ नि हैन? न यो शरीर पर्मानेन्ट हो, न हाम्रो पारिवारिक रिलेसन पर्मानेन्ट हो। एउटा निश्चित समयसम्मको सहयात्री हौँ, तर त्यो निश्चित समय आइसके पछाडि त न परिवारले केही गर्न सक्छ, न शरीरले नै साथ दिन सक्छ। देहस्थितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एक। धनानि भूमौ पशवश्च गोष्ठे। जे जति जोडिएको छ त्यो जोडिएकै ठाउँमा रहन्छ हजुर। अहिले त त्यो बाँसझ्याङदेखि यता, त्यो पैनीदेखि उँभो भनेर आउनेलाई देखाइन्छ, यति चाहिँ जोडियो, तर जाँदाखेरि त्यो जोडिएको यहीँ हुन्छ, आफू पो उक्किएर जानुपर्छ हैन। धनानी भूमौ पशवश्च गोष्ठे, बडा रहर लाग्दा ल्याएर बाँधेका पशु गोठमा, अरू त अरू यो त सँगै जाला कि हैन। अरे होस सम्हालेदेखि ऐना अगाडि उभिएर यसको केयरटेकर गरेको हैन त। यत्तिकै हुनु हुँदैन, ऐनामै उभिएर लुक बर्बाद भएछ, यसो भएछ, त्यसो भएछ, कहाँ जाने हो, के गर्ने हो, कसले डाइटिङ बस भन्यो, अब कोनि के भन्छन्, सुने जति गर्दै यसलाई अब के दल्ने हो, उँभो ठेल्न लाउनु पार्लरमा गएर नि, जब माथिबाट ठेलिदिन्छ जतिसुकै उँभो ठेले पनि झुन्डिन्छन् झोला हैन। हाम्रो ठेलाइ र उसको ठेलाइ मिल्दैन। फुल जस्तो के भन्छ नि एउटा तिम्रो जीवन कि के त्यो हो, हिजै गाएको, आज अर्कै गाउने अहिले। तयार छ? मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर,
मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, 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 मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो जग्गा मेरो वस्तु जहान परिवार, मेरो जग्गा वस्तु मेरो जहान परिवार। परिवार भन्ने नाता एक दिन तोडेर, परिवार
परिवार भन्ने नाता एक दिन तोडेर,
मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर,
मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
जानु पर्ने छोडेर। आयो हामी मुठी बाँधी जान्छौँ हात खोलेर,
आयो हामी मुठी बाँधी जान्छौँ हात खोलेर।
प्यारो लाग्ने शरीर पनि जलाइदिन्छन् लगेर, प्यारो लाग्ने शरीर पनि जलाइदिन्छन् लगेर। कसले लग्यो आफूसँग धेरै धन जोडेर, कसले लग्यो आफूसँग धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर,
मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर,
जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने
छोडेर।
हो मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर,
मेरो मेरो भन्दा
भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। हे भारत, भरतवंशीय परीक्षित, तस्मात् त्यसो हुनाले यदि अभयता भोलिका दिनमा चाहन्छौ तिमी, यदि निर्भयतापूर्वक भोलि हामी रहन सकौँ भन्ने तिम्रो अपेक्षा छ भने आज बेलैमा सावधान हुनु। के गर्ने?
भन्दा जो भोलिको काम लाग्ने बन्धु हो त्योसँग आजैदेखि चिनजान हराउने काम नगर्ने, चिनाजानी बनाएर राख्ने। ऊ त सधैँभरि हाम्रो साथमा छ, तर के हामी उसको साथमा छौँ त्यो कुरा विचार गर्ने। श्रोतव्य, पहिले ईश्वरको विषयमा सुन्ने, कीर्तितव्यश्च बेला बेला सुनाउने। यदि सुन्ने कोही व्यक्ति पाएनन् भने स्मर्तव्य, स्मरण गर्ने, चिन्तन गर्ने। यो भागवतीय विषय भनेको त यस्तो हो। मलाई उदाहरणको रूपमा तिमी हेर, निर्गुण निराकारको उपासक बनेर कुनै दिन जंगलमा हराएको व्यक्ति मै हो, तर त्यो ईश्वरीय गुणहरूले मलाई यसरी तानेर ल्यायो, आज म यहाँ रमाएको छु भनेपछि पक्कै तिमीले पनि आनन्द लिनेछौ। तिमी टेन्सनमा त्यसै ओइलाउँदैछौ, 7 दिनमा मर्ने श्राप लाग्यो। रञ्जनीमा सोध त 7 सेकेन्डको ग्यारेन्टीवाला कोही छ कि छैन? छ कोही ग्यारेन्टी कार्ड लिएर बसे? अरे एउटा हातको घडी किन्न जाँदा 1 वर्षको वारेन्टी ग्यारेन्टी भन्छ, कम्पनीले दिन्छ। यत्रो ठुलो अटोमेटिक मेसिन दियो, सोरुमबाट ल्याइदियो, खै यसको ग्यारेन्टी वारेन्टी छ? अटोमेटिक मेसिन हो नि त यो, हैन त? नो ग्यारेन्टी नो वारेन्टी, चलुन्जेल चलाऊ, तिम्रो हातमा छ। खट्वाङ्ग नाम गरेका राजर्षि जसले एक मुहुर्तको आयु शेष थाहा पाएर आत्मकल्याण गर्न सफल भए, तिमी त गौरव मान न। 7 दिन काफी हुन्छ भाइ, 2 मिनेट इनफ। दुनियाँबाट कनेक्सन हटाएर ईश्वरमा सम्बन्ध जोड दिनुपर्ने हो, कति बेर लाग्छ? मेन स्विच डाउन गरिदिने बित्तिकै बत्ती गुल, एकचोटि स्विच थिचिने बित्तिकै कोठो उज्यालो। कति बेर लाग्छ? लाग्छ समय परिवर्तन हुन? लाग्दैन। हृदय चाहिँ तदनुसार हुनु पर्यो, अभ्यास तदनुसार हुनु पर्यो। अन्तकाले तु पुरुषे आगते गतसाध्वस छिन्द्यात असंग शस्त्रेण स्पृहां देहेनु ये छतम। यहाँ भन्नुहुन्छ जहाँ अन्त्य समय आयो भन्ने थाहा पाउन संकेत हुन्छन् अरे हजुर, त्यत्तिकै डाइरेक्ट घन्टी बज्दैन, मिसकल आउँछन्। जब मिस्ड कल आउन थाले भने पछाडि सावधान हुनु पर्यो। धेरैपल्ट सावधान गरेर अनि बल्ल लिएर जान्छन् नि त। रोज्नु आफ्नो ठाउँमा छ, मार्ग धेरै प्रकारका छन्, भक्ति मार्ग, ज्ञान मार्ग, ध्यान मार्ग। अब ध्यान मार्गबाट जान इच्छा छ भने अब कतिपय कुराहरू अभ्यास पनि गर्नुपर्छ। चारवटा कुरा विशेष गरेर यहाँ भन्नुभयो। आसनलाई जित्नु पर्यो, श्वासलाई जित्नु पर्यो, अनि सङ्गतलाई जित्नु पर्यो, इन्द्रियलाई जित्नु पर्यो, अनि स्थूल स्वरूपको चिन्तन गर्नु पर्यो, ध्यान गर्नु पर्यो। के हो त्यो स्थूल स्वरूप? पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्वसृजोत गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। एतस्य यो विराट पुरुषस्य पातालम पादतलः। जस्तो यहाँभन्दा तल 7 लोक, कतिवटा छन् अरे यहाँभन्दा तलका लोक? अब अलिअलि तार लुज हुँदै जाँदैछन् कनेक्सन नि, घडीका काँटा सँगसँगै अब चाहिँ, तर धेरै बेर छैन, लगभग अब 20 मिनट छ। ध्यान केन्द्रित यहाँहरूको यतै रहोस् है, अझै पनि हुन त उहाँहरूलाई अझै फुर्सद छैन।
आफ्नै मिटिङमा व्यस्त हुनुहुन्छ। एकपल्ट भन्नु त फुर्सदिलो भएर राधे राधे।
राधे राधे राधे।
ल अब एकछिन त्यताको पाती चढाउँ, यताको बेला भएपछि अनि सुरु गरौँला है। बल्ल बल्ल भेट गएको, गफ पनि गर्न दिएनन् भन्नुहुन्छ होला फेरि, ठिकै छ। योभन्दा तलका लोक सात, अतल वितल सुतल तलातल रसातल महातल पाताल। पाताल भनेको पैताल हो विराट पुरुषको। अनि क्रमशः माथि आउँछ यो भूलोक, मध्य प्रदेश, नाभि प्रदेश, माथिका भुव स्व महजन तप सत्य, सत्यलोक भनेको शिरभाग। जति पनि नदीहरू छन् यो धरतीमा बगेका, नद्योस्य नाड्योथ तनुरुहाणी अस्य, यो विराट पुरुषको नद्यः, यी नदीहरू नाडी, यी नसा हुन् अरे क्या, शरीरमा घुमेका कुदेका यी नसाहरू हुन् अरे। जति पनि हरियाली देखिन्छ यो दुनियाँमा, यी भगवानका रोमावली हुन् अरे। अनि जति पनि यो संसारको विचित्रता छ त्यो भगवानको व्याकरण हो अरे। विचित्र कस्तो? मैले हिजो पनि भन्दै थिएँ, हिजो या अघि बिहान, कि यही माटो, यही हावापानी, यही धरती, तर भिन्न भिन्न स्वाद भएका वनस्पतिहरू उमारिदिन्छ। विचित्र होइन त? कति बेला आएर होक्सेमा रस भर्छ जान्छ, थाहा पनि हुँदैन, देखिँदैन, होइन? भोगटेमा इन्जेक्सन हानेको देखिन्छ, कति बेला आएर झुन्डाउन भ्याउँछ, कहाँ कहाँ भ्याउँछ। विचित्र छ नि त यो संसार, चलाउँछ थाहा पनि हुँदैन, कहाँ कसलाई कति बेला कुन वस्तु आवश्यकता पर्छ, एक एकको हिसाब किताब राख्छ। विचित्र छ। अझै विचित्रको कुरा, त्यो उसले कुन कलर लगाएर पठाउँछ मुजुरका प्वाखमा, त्यो कुन कम्पनीमा पाइन्छ। मुजुर मरेर जान्छ, त्यो कलर उड्दैन पो त। पङ्खाको त्यो मोर पङ्ख भन्छ नि, मयुरको प्वाख, हाँसमा त्यो वाइटनेस कहाँबाट ल्याइदिन्छ? White paint. हामीहरूले घरमा लगाएको त Asian paint, BCN paint, KCN paint भन्छन्, 5-7 वर्षमा त त्यसै बैतरणी गर्ने खालको देखिन्छ, होइन? त्यसै उराठ लाग्दो नि। सुरु सुरुमा चाहिँ टिकटक बनाऊ बनाऊ खालको देखिन्छ, अर्को दसैँमा आउँदा त ल्याउ लागेर हेरि नसक्नुहुन्छ। टिक्दैन, हामीहरूले गरेको टिक्दैन, तर उसले गरेको यो सबै उसको व्याकरण हो। विचित्र छ यो संसार, बनाउने वाला विचित्र छ। धेरै पराश्रित भएर जिन्दगी बिताएको राम्रो होइन, आत्मनिर्भर हुनुपर्छ। उता गयो मामाले पो अलिकति केही गर्देलान् कि, डिबी परेर साल दिदी गइन्, अब तिनले तान्छन् कि, ताने ताने हो, आफू तान्ने नि त्यही हो। कसैबाट जिन्दगीमा अपेक्षा राख्नु नि भोलिका दिनमा दुःखको बिउ रोप्नु हो। जे गर्ने हो आफ्नो हातले आफ्नो लागि आफै गर्ने हो। एकजना खतिवडा गुरु हुनुहुन्थ्यो, दागबत्ती चाहिँ दिन नपाइला गुरु, अरू त सबै गर्न पाइयो नि आफ्नो लागि भनेर सबै थोक कर्म गराउनु भएको थियो। हो त्यस्तै कसैले गरिदिएला कि भन्नतिर हामी लाग्यौँ भने त्यही हो हाम्रो जीवनमा दुःखको बिउ। भोकले यदि मर्ने डर छ भने बरु भिक्षा मागेर खानु अरे। चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपा परभृतः सरितोऽप्यशोष्यन् रुद्धा गुहा किमजितो वतिनोपसन्नान् कस्मात् भजन्ति कवय धन दुर्मदान्धान्। कवय पढे लेखेका व्यक्ति यदि हो भने बरु रुखका बोक्रा ओढेर कपडाको काम चलाउनु अथवा मान्छेले फ्याँकेका हुन्छन् ती लाउनु, आङ ढाक्नु हो नि।
चिराणी किम पथि नसन्ति, बाटामा फ्याँकेका भेटिँदैनन्, जति भेटिन्छन्। भोक लाग्यो भने भिक्षाम नदिसन्ति, के गाउँ पसो भने भिक्षा दिन छोडे? दिन्छन्, छाक टर्ने मिल्छ। हैन, तिर्खै लाग्छ भने कि के यो धरतीमा नदी नाला सबै सुके, अझै त बग्दैछन्, त्यहाँको पानी पिउनु। हैन, शिर लुकाउने टेन्सन छ, गुहा रुद्धा गुफाहरू सबै पहिराले पुरिसक्यो छ नि त, काहीँ न काहीँ आश्रय मिल्छ। सुरक्षाकै टेन्सन छ भने के शरणागत भक्तको ईश्वरले रक्षा गर्नुहुन्न? पक्कै गर्नुहुन्छ। अनि कस्मात् भजन्ति कवयः धन दुर्मदान्दान, धनको चस्मा लगाएर त्यसै सोफामा उपर खुट्टी लाएर लु गुरु बसो है त्यहाँ कुर्सी तानेर भन्दै बसेका ठाउँमा किन पुच्छर हल्लाउँदै जान्छौ? जहाँ इज्जत छैन, तिमीहरूको सम्मान छैन, त्यस्तालाई किन हजुर हजुर भन्दै जानु, काम छैन भन्नुहुन्छ। संसारप्रति नै आसक्त भएर परमार्थप्रति कहिले इच्छा नराखेर जब जीव हिँड्छ नि, कतिपय जीवहरू बडा प्रसन्न हुन्छन् अरे त्यस्ता व्यक्तिलाई देखेर। को को भन्दाखेरि धेरै पशुहरूको नाम लिएका छन् यहाँ। स्वबिट बराहोष्ट्र खरह संस्तुत पुरुषः पशु। स्व स्वान भन्छ संस्कृतमा, त्यसको फुल नेम, त्यसको सर्ट नेम स्व भन्छ। स्वान भने त्यही बाङ्गे पुच्छर। म मात्रै ढोका ढुक्ने भनेको म भन्दा परतिरको ढुकुवा रहेछ यो भन्छन् अरे। ढुकेर बस्यो, होइन होइन म त कहाँ जान पाउँदिनँ, गाई दोइदिने कोही छैन, भ्याउँदिनँ नि म। बडा खुसी हुन्छन् अरे, एक्लो भएँ भनेको मेरो साथी त छ, भित्र बस्छ ऊ बाहिर बस्छु म भन्छ अरे के, मक्ख पर्छ। आजभोलि त बाहिर राख्न पनि छोडेँ, बरु बा आमालाई बाहिर बाहिर वृद्धाश्रमतिर पुर्याउन थालेँ। साथी मन्दिरमै टिको पनि लगाइदिँदै हुन्छन्, जबकि शास्त्रले भन्छ त्यसले छोयो भने चल्दैन भन्छ। भन्यो भने अलि धेर पनि हुन्छ, एकपल्ट बरु भनौँ राधे राधे, यति चाहिँ चित्त नदुखाई भनिदिउँ न राधे राधे। बिटबराह पिआइजी साहब नाली सफा गर्छ नि, ऊ पनि बडा खुसी हुन्छ अरे, म पनि उस्तै खोसेरी राख्ने, ऊ पनि यहीँ कोट्याइरहन्छ भन्छन् अरे। उष्ट्र भनेको ऊँट, मै मात्रै भारी बोकेको कुम्लो बोकेको होइन रहेछु, मभन्दा ठुलो व्यवहारको कुम्लो बोकेर बसिरहेका छन् तै। खर भनिन्छ गधालाई, धेरै पशु व्यक्तिको व्यवहारलाई देखेर प्रसन्न हुन्छन् अरे क्या। दुई प्रकारका मुक्ति, सद्यो मुक्ति र क्रम मुक्ति हुन्छन्। कुन चाहन्छौ, कुन कामनाले कुन देवता विशेषको उपासना गर्ने, ती चर्चाहरू गर्नुभयो। तर परीक्षित, यदि कान पाएर भगवानका नाम यी कानभित्र परेनन् कहिल्यै जिन्दगीमा भने नि, त्योभन्दा राम्रो त सर्पवास बस्ने दुला पो हो नि त। यी कानभन्दा राम्रा। यी आँखाले कहिल्यै भगवानको दर्शन गर्न चाहेनन् भने यी भन्दा राम्रा त त्यो मयूरका पंखमा बनेका आँखा राम्रा हुन् अरे। बिलेबतोरो क्रम विक्रमान्ये न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके बसूत न चोपगायत्युरुगाय गाथा। तत जिह्वा असती, त्यो जिब्रो। अब यो असती भन्ने शब्द त हामीहरूले पनि कता कता सुनिया होला हैन। नसती इति असती भनेको नमान्ने, त्यो जिब्रो, जुन जिब्राले भगवानको नाम लिन मान्दैन, हो त्यो चाहिँ त्यस्तो अरे के।
त्यो जिब्राबाट निस्किएको बोली र बर्खामा त्यो टरटराएका भ्यागुता उस्तै हुन् अरे, कामै छैन अरे के, झर्को लाउने मात्र, रातभरि सुत्न नदिने। जिह्वा सती दार्दुरिकेव सूत नचोपगायत्युरुगाय गाथा, भगवानको गाथा गाउँदैन, भगवानको नामोच्चारण गर्दैन। भारः परं पट्टकिरीटजुष्टम् अप्युत्तमाङ्गं न नमेन् मुकुन्द सावौ करौ नो कुरुत सपर्यां हरेर्लसत् काञ्चन कङ्कणौ वा भार परं पट्टकिरीटजुष्टम्। पट्टकिरीटजुष्टम, भिआइपी मुकुट टोपी लगाएको छ, सुनकै चन्द्रमा बनाएर टाउकामा सिउरिया छ, तर भगवानका अगाडि चाहिँ त्यो झुक्दैन टाउको भने कुहिएको फर्सी भन्दा गतिलो त्यो होइन भन्छ पो त। मैले भने होइन ल सरी, यहाँ त्यही भनिया छ। केवल त्यो भारी मात्रै अरे के, काम नलाग्ने। यदि नमेन मुकुन्दम, मुकुन्द भगवानका अगाडि झुक्दैन त्यो शिर भने काम छैन अरे। अपि उत्तमाङ्गम हुनको लागि यो शरीरको उत्तम अङ्ग हो, तर झुक्दैन ठाउँमा भने के कामको त्यो, काम लाग्दैन। त्यस्तै गरेर भन्नुहुन्छ सावौ करौ नो कुरुतः सपर्याम। हे हातका औँला कुनै खाली छैनन्, कुनैमा बेरुवा, कुनैमा कस्ता भरिभरि छन्, हे ती पर परसम्म लगाइएको छ, त्यही भएर चाहिँ त्यो स्लिभलेस लगाएर आइन्छ यसो देखाउनु होइन। तर के गर्नु, कहिल्यै सेवा गर्दैनन् ती हातले भने ती हात कस्ता हुन् अरे भन्दाखेरि त्यो मकैबारीमा सुँगा तर्साउन तेर्स्याइदिएका हात जस्तै हुन् अरे। त्यो फुटेको गाग्रो घोप्ट्याएर गाजलले आँखा बनाइदिएर हात तेर्स्याएका हुन्छन् नि, त्यस्तै हुन् अरे। तत् अस्मसारम हृदयम बतेदम, त्यो हृदय ढुङ्गो हो। यदि भगवानको यी गुणानुवादहरूलाई सुनेर पनि पग्लिदिँदैन भने त्यो ढुङ्गो बराबर हो। होइन, अब यो जिन्दगी हो, चल्दैछ। अरे जिउनको लागि त पशुमा र तिमीमा केही त भेद हुनु पर्यो, केही त फरक हुनु पर्यो। जिउनको लागि त तरवह किम नजीवन्ती, यी रुख बोट बिरुवा पनि त बाँचेकै छन् होइन। हामी त सास फेर्छौँ, हिन्डुल गर्छौँ, सासै फेर्नु छ भने त त्यो भस्त्रा किम नश्वसन्ती, त्यो आरनमा लगाएको भ्यागुत्तो जस्तो देखिने हुन्छ नि एउटा आगो फुक्ने खलाती, सास त त्यसले पनि फुकिराखेको हुन्छ त होइन। त्यसमा र हामीमा के फरक रह्यो? नखादन्ती नमेहन्ती किम ग्रामः पशवो परे। खाने मलमूत्र विसर्जन गर्ने भनेको त भैँसी गाईहरूले पनि गरिराखेका हुन्छन्, पशुहरूले पनि गरेका हुन्छन्। खै मानव भएर कुनै एक्स्ट्रा गुण भएको हुनुपर्ने हामीमा छ? हुनुपर्छ। संसार बडा विचित्र छ, बनाउनेवालाले कसरी बनायो? अब यो विचित्र संसार बनाउने वालाको विषयमा चर्चा गर्ने त फेरि हामी, किन त्यो त वाणीभन्दा परतिरको विषय हो, त्यो ईश्वर भनेको। उसको विषयमा चर्चा यदि गर्नु छ भने अलिकति वाणीमा शक्ति त चाहिन्छ। त्यही भएर शुकदेवजीले यहाँ गएर मङ्गलाचरण गरेर सृष्टिको विषयमा कसरी यो विराट सृष्टि गर्न सफल भयो, त्यो ईश्वर कसरी गर्यो त? कुनै समय यही प्रसङ्ग, यही प्रश्न, यही सन्देह देवर्षि नारदको मनमा जन्मिएर ब्रह्माजी समक्ष राखिएको थियो र त्यति बेला जो ब्रह्माजीले नारदजीलाई उत्तर दिनुभएको थियो त्यो उत्तर यहाँ श्री शुकदेवजीले परीक्षितलाई दिँदै हुनुहुन्छ। प्रारम्भमा प्रकृति र पुरुष, प्रलय भयो जलमय संसार।
प्रकृति र पुरुषको साम्यावस्थामा प्रलय हुँदो रहेछ, वैषम्य अवस्थामा सृष्टि हुँदो रहेछ। प्रकृतिले जब पुरुषलाई देखिन्, हलचल भयो, क्षोभ उत्पन्न भयो, जहाँबाट महत्तत्व नाम गरेको वस्तु उत्पन्न भयो। के उत्पन्न भयो अरे? हो त्यही अघि गुरुजीले भनेकै हैन, सजिलो। महत्तत्वबाट त्रिविध अहंकार, सत्वगुण, रजोगुण, तमोगुण। तमोगुणबाट पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, अनि पञ्चतन्मात्रा। पञ्चतन्मात्रा भनेका शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनीहरूका लक्षण। रजोगुणद्वारा कर्मेन्द्रियहरूको उत्पत्ति भयो, सत्वगुणद्वारा इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति भएको रहेछ। त्यसो हुनाले यो सम्पूर्ण जगत प्रारम्भिक चरणबाट हेर्ने हो भने त्रिगुणमय संसार हो यो। सत्वगुण, रजोगुण र तमोगुणद्वारा निर्मित भएको यो संसार। भगवान नारायणको नाभिमा कमल, कमलमा ब्रह्मा। ब्रह्माजी जब चारतिर हेर्न खोज्नुभयो, चतुरानन ब्रह्मा, पानीभन्दा परतिर केही छैन, आफूलाई चिनाइदिने कोही छैन। मनमा शङ्का, अहम क, म को हुँ? अब अहिले पो जन्मिने बित्तिकै फेसबुकमा स्टेटस चेन्ज हुन्छन्, फुपू भए म बधाई छ, हैन? जन्मिन पनि पाउँदैन, बेबी के भन्छ हो त्यही बिचरा नक्कली परिचय। जन्मिने बित्तिकै एउटा आउँछ, आमा भन्दै नानी, आमा भन्दै, आमा कोसिस गर्दै हुन्छ, अर्की आएर भन्छ दिदी भन्, दिदी दिदी। शब्द मुखबाट निस्किएको छैन, को हो के हो अनकन्ठारमा। एउटा आउँछ आमा भन्न लाउँछ, अर्को आउँछ दिदी भन्न लाउँछ, एक थोक भन्न लाउनु नि, कन्फ्युज। सम्बन्ध नक्कली जोड्दै जान्छन्। बिस्तारै बिस्तारै यो चाहिँ मेरो रहेछ भन्ने उसलाई भरोसा दिलाइन्छ, अनि भरोसा दिलाएर खुत्रुक्क छोडेर चलिदिन्छ, होइन त? नक्कली परिचय। तर त्यहाँ त त्यो दिने पनि कोही थिएन, एक्लो ब्रह्मा, कसले दियोस् परिचय? धेरै आफूलाई जान्ने चेष्टा गर्नुभयो, प्रयास प्रयत्न गर्नुभयो, साधना गर्नुभयो। हजारौं वर्षको साधना पश्चात चतुश्लोकी भागवतद्वारा दिव्य ज्ञान ब्रह्माजीले प्राप्त गर्नुभयो। के भनिएको छ त्यो चतुश्लोकी भागवतको माध्यमद्वारा? अहमेवासमेवाग्रे नान्यद् यद् सदसत्परम् पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मना। अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यी चारवटा श्लोक जसलाई चतुश्लोकी भागवत भनेर भनिन्छ। के भनिन्छ? चतुश्लोकी भागवत, जो सबैभन्दा पहिला नारायणले ब्रह्मालाई भागवतको ज्ञान दिनुभयो भन्दा कुन रूपमा भन्दा यही चतुश्लोकी भागवत।
के भनिँदैछ त यो चतुश्लोकी भागवतमा सार बुझेर आज पार लगाउँ है। अब दिन पनि आजको ढल्दै गयो, ठ्याक्कै 4 बज्दा 4वटा श्लोक चाहिँ हामीहरूले बुझौँ अनि आरती गरेर विश्रामतिर जान्छौँ। भगवान भन्दै हुनुहुन्छ ब्रह्माजीलाई, अहम एव अग्रे आसम, यो दुनियाँमा पहिला म मात्रै थिएँ, केवल म मात्रै, न अन्यत, अरू केही नै सत असत थिएन, न कुनै सत्य वस्तु न कुनै असत्य वस्तु। ब्रह्माजीले भन्नुभएको कुरो अलि चित्त बुझ्दो आएन नि, केही वस्तु नै थिएन हजुर भन्दै हुनुहुन्छ, अहिले यो उभिया छ, यो कहाँबाट आयो? मिस्त्रीसँग सिमेन्ट इँटा बालुवा छैन, घर कसरी बनाउँछ? भान्सेसँग दाल चामल छैन, भोजन कसरी पकाउँछ? सुनारेसँग सुन चाँदी छैन, गरगहना कसरी बनाउँछ? टेलरसँग कपडा छैन, सिउँछ कसरी, ड्रेस कसरी तयार गर्छ? केही त चाहियो नि त आधार, होइन त? अनि वस्तु निर्माण हुन्छ। म यहाँ उभिएको छु, हजुर भन्नुहुन्छ मलाई छोडेर केही नै थिएन। ए भनेपछि एउटा कुरा हजुरहरूको यहाँ यो क्षेत्रमा कुनै दिन काहीँ हजुरहरू कसैले माकुरालाई झोला बोकेर रञ्जनी बजारतिर जाँदै गरेर देखेको छ, जालो बनाउँदै थिएँ, धागो सकिएछ काहीँले दिदी, अनि पर चापाइका दोकानमा धागो किन्न गएको, भेटिन्छ कहीँ भन्नु त? धागो त किनेर कहीँबाट ल्याउँदैन, अनि त्यो जालो कहाँबाट बनाउँछ भन्नु त? आफूभित्रैबाट। ऊर्ण नाभि संस्कृतमा माकुरालाई भन्छ। नाभिबाट उनी जस्तो धागो उसले निकाल्छ। सेम here, ठ्याक्कै त्यस्तै हो यहाँ। तिमीलाई जो मैले बनाएँ म भित्रबाट बनाएँ हो, के का लागि होला? सहयोगको अपेक्षा सृष्टिको जिम्मा हजुरले लिनु पर्यो। प्रभु मलाई त आउँदैन, चिन्ता नगर्नुहोस्, शक्ति पनि दिन्छु सहयोगी पनि दिन्छु, दुईटै कुरा दिन्छु। ओहो, शक्ति त ठिकै छ, तर सहयोगी चाहिँ कस्तो हुन्छ हैन? कोही कोही त सहयोगीले पनि डुबाएर छोड्छन् नि। पुराण सुन्न एक्लै जान अल्छी लाग्यो, छिमेकबाट ठुलदिदीलाई जाउँ कि जाउँ बनाइयो, उहाँ तोरी केलाउँदै गरेको बरु भरे आएर सघाउँछु भनियो। ठुलदिदीलाई लिएर त आइयो, तर ठुलदिदीको ध्यान पुराणमा भन्दा तोरीमा। उहाँ केलाउँदै गरेको नाङ्लो सक्यो होला, छिमेकीका सबै खोलिदिन्छन्, यतै आँगनतिर कुद्छन्। यही पालि चाहिँ अलिक धेरै फल्या थियो। गुरुजीले जयकारा लगाएको बेला चाहिँ झसङ्ग हुन्छन्, त्यहाँबाट फेरि तोरीबारी पुगिहाल्छन्। अनि एकछिन बसेपछि त अनि आऊ जाने होइन, ढिलो भयो त, ओसिन्छ बाहिर घाममा, पछाडि छ नाङ्लामा, जाउँ न जाउँ न हौ। न आफू सुन्छिन् न उसलाई सुन्न दिन्छन्, होइन? यस्तै सहयोगी भइदियो भने त पुराण सुने सुनै हो। कस्तो सहयोगी को हो भन्दाखेरि सहयोगीको रूपमा म दिन्छु माया। कस्तो सहयोग गर्छिन् त तिनले भन्दाखेरि सत्य वस्तुलाई लुकाइदिन्छन्, असत्य वस्तुलाई देखाइदिन्छन्। दुनियाँ जो देख्छ त्यतैतिर दौडिन्छ, असत्य वस्तु देखिन्छ उतैतिर आसक्त भएर भागिरहन्छ। सत्य वस्तु देखिँदैन, त्यतातिर उसको ध्यान हुँदैन। त्यसो हुनाले त्यही आवागमनको चक्करमा, जन्म मरणको चक्करमा आइरहन्छ, घुमिरहन्छ, हाम्रो फ्याक्ट्री निरन्तर चलिरहन्छ। यसरी शक्ति र सहयोगी दिएर सृष्टिको जिम्मेवारी ब्रह्माजीलाई समर्पण गर्नुभयो, दिनुभयो। अनि पुराणका 10 लक्षणको चर्चा गरेर द्वितीय स्कन्धलाई यहाँ विश्राम गर्नुभयो। अब ब्रह्माजीले कसरी सृष्टि गर्नुहुन्छ यो भोलि तेस्रो स्कन्धमा हामी प्रवेश गरेर बिहानको सत्रमा यहाँ चर्चा श्रवण गर्नेछौँ। आउनुहोस्, अब लगभग आजको दिवाकालीन सत्रको अन्त्य अन्त्यतिर हामीहरू पुगिसकेका छौँ। तर धेरै बेर भयो अलिक खुलेर ननाचेको, थोरै ज्यान अर्कै भए जस्तो देखिन्छ फेसबुकले। त्यसो हुनाले अब एउटा मिठो भजनमा हामी रमाउँ, आनन्दित बनौँ अनि तत्पश्चात दिवाकालीन सत्रको आरती गर्दै अहिलेको सत्रलाई विश्राम हामीहरू गर्नेछौँ।
भागवत भगवानको
जय हो। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। कृष्ण जपौँ कृष्ण जपौँ कृष्णमै हराउँ, कृष्ण जपौँ कृष्ण जपौँ कृष्णमै हराउँ। दुई दिने जिन्दगीमा प्रभु नाम गाउँ, दुई दिने जिन्दगीमा प्रभु नाम गाउँ। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। अन्तर्यामी प्रभु हरि सकिएन पाउन, अन्तर्यामी प्रभु हरि सकिएन पाउन। तिम्रै शरण परेको छु दर्शन दिन आउन, तिम्रै शरण परेको छु दर्शन दिन आउन। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। जीवन हाम्रो मर्ने चोला हो, जीवन हाम्रो मर्ने चोला हो। राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। सीताराम जपौँ सबैले जपौँ सीताराम, राधे श्याम जपौँ सबैले जपौँ राधे श्याम। भक्तवत्सल भगवानको।